5 दिने नेपाल भ्रमणमा आएका भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेले मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेका छन्। नेपाली सेनाको मानार्थ महारथी दर्जा ग्रहण गर्न आएका उनको भ्रमण यस्तो समयमा भएको छ कि जतिखेर भारतीय सेनाको अग्निपथ योजना विवादित बनेको छ। नेपालले पनि त्यसमा गम्भीर सरोकार प्रकट गरेको छ। सतहमा त्यही प्रयोजनमा देखिए पनि अग्निपथ योजनामा नेपालमा देखिएको असन्तुष्टि कम गर्दै स्थगित सैन्य भर्ना सुचारू गराउन कूटनीतिको माध्यमबाट प्रयास समेत थालेको आकलन गरिएको छ।
नेपाल र भारतका सेनाले एकअर्काका देशका सेनाको मानार्थ महारथीको दर्जा दिने चलन छ। त्यही प्रचलन अन्तर्गत नेपाली सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्न भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डे आइतबार काठमाडौँ ओर्लिएका थिए। उनले सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट दर्जानी चिन्ह प्राप्त गरे। र लगत्तै जङ्गी अड्डा भ्रमण गरे, जहाँ उनले भारतका तर्फबाट 22 करोड 38 लाख रुपैयाँ बराबरको सैन्य सहायता पनि हस्तान्तरण गरेका थिए। त्यस लगत्तै नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माद्वारा दिइएको रात्रिभोजमा सहभागी भए। मंगलबार बिहान उनले हिमाली दृश्य हेर्न माउन्टेन फ्लाइट गरे। लगत्तै स्थल सेनाध्यक्ष पाण्डेले नेपाली सेनाको शिवपुरी स्थित स्टाफ कलेजमा अन्तर्क्रिया गरे। भारतीय सेनापतिका यी सामान्य, औपचारिक र देखिने गतिविधि थिए, तर उनको भ्रमण यतिमै सीमित भने छैन। भारतमा समेत विवादमा परेको सैन्य भर्ना योजना अग्निपथ नेपालमा झनै विवादित छ। नेपाल सरकारले नै तत्काल गोर्खा भर्तीको प्रक्रिया नै रोक्न भनेपछि परिस्थिति असहज भएको छ। यस्तो बेला भारतीय सेनापतिको नेपाल भ्रमणले झन धेरै चासो बढाएको छ। अग्निपथ योजना अन्तर्गत नेपालबाट सैन्य भर्ना नै रोकिएपछि पाण्डेको भ्रमण मार्फत भारतले सैन्य कूटनीतिको माध्यमबाटै निकास खोजेको देख्न सकिन्छ। यही बीचमा मंगलबार सिंहदरबारमा प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भारतीय स्थल सेनाध्यक्ष पाण्डेको भेट भएको छ। यस भेटमा अग्निपथको चर्चा नहुने कुरै भएन, तर यस विषयमा सेनापति भन्दा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले कुरा गरेका थिए। कुराकानीका क्रममा भारतले अग्निपथ नेपालले स्वीकार्नै पर्छ भनेर प्रष्ट त भनेन, तर नेपालका लागि सैन्य भर्तीको छुट्टै वैकल्पिक बाटो खोल्न सक्ने पनि कुनै संकेत गरेन।
र नेपाली नागरिकहरूको भारतीय सेनामा जुन योगदान छ त्यसको उहाँले प्रशंसा गर्नुभयो र त्यो भारतीय सेनाको गौरवपूर्ण इतिहासको एउटा पाटो हो भनेर भन्नुभयो। दुवै देशको सेना सैनिक स्तरको सम्बन्ध पनि विशिष्ट रहेको उहाँले चर्चा गर्नुभयो। प्रधानमन्त्रीज्यूले भारतका स्थल सेनाध्यक्षलाई नेपाली सेनाको मानार्थ जनरल भएकोमा बधाई दिनुभयो र नेपाल र भारतको बीचमा सैन्य स्तरको विशिष्ट सम्बन्धको पनि चर्चा गर्नुभयो।
भेटमा भारतीय राजदूतावासले गोर्खा भर्ती तत्काल स्थगित भए पनि नेपाल सरकारबाट निकट भविष्यमा यसबारे सकारात्मक निर्णय हुने अपेक्षा व्यक्त गरेका थिए। यसअघि परराष्ट्र मन्त्री नारायण खड्काले भारतीय राजदूत श्रीवास्तवलाई बोलाएर भर्ना तत्कालका लागि स्थगन गर्न आग्रह गरेका थिए। परराष्ट्र मन्त्रालयले भारतसँग आधिकारिक धारणा माग्दै पत्राचार समेत गरेको थियो। नेपालमा सत्तारूढ माओवादीदेखि विपक्षी एमालेसम्म विरोधमा उत्रिरहँदा पूर्व गोर्खा पनि सन् 1947को त्रिपक्षीय सन्धिका प्रावधान उल्लङ्घन भएको भनेर असन्तुष्ट थिए। खास गरी 4 वर्षका लागि मात्र हुने भर्नालाई लिएर अग्निपथ योजना आलोचित छ। यस्तोमा सरकारले आसन्न चुनावमा जोखिम मोल्न चाहेको छैन र आम सहमति बनाउने अनि भारतको आधिकारिक धारणा माग्दै तत्काल भर्ना स्थगनको उपाय रोजेको छ। यस्तो अवस्थामा नेपाली सेनासँग सुमधुर सम्बन्ध रहेका र मानार्थ महारथीको उपाधि समेत पाएका भारतीय सेना प्रमुख पाण्डेले यस भ्रमणलाई अग्निपथको निकासाकै लागि अधिकतम प्रयास गरेको बुझ्न सकिन्छ। पवन पौडेल, ग्यालेक्सी 4K, Kathmandu.